नै गएपछि बगाइन त। बागमतीको पुलै चुट्यो रे, चुट्यो।
ल यो चाहिँ मुलघाट तम्मोर हो। ल आँप यसरी उखु यसरी बेच्नुहुन्छ, यहाँ आँपको जुस ल्याइदिँदै हुनुहुन्छ। अनि उहाँको मम्मीले चाहिँ फेरि आँपको फ्रेस जुस, thank you. अनि उहाँले चाहिँ ल आँपको जुस है। त्यो को बोजू रे यहाँ पर?
बोजू तामाङ बोजू हुन्छ, माया तामाङ भन्छ।
बिजोग
अनि बिजोग छ, घरमै दिसा पिसा गर्नुहुन्छ, साह्रै बिजोग छ।
साह्रै साह्रै बिजोग। अनि उहाँको आफन्त कोही छैन
छैन आफन्त हामी नै हो।
भनेपछि
हामीले अब हेरदेख गर्नु भ्याउँदिनौँ, त्यही भएर तपाईँलाई बोलाएको हो। मेरो नाम भावना राई।
भावना राई उखु जुस आँप जुस पाइन्छ, पाइन्छ मुलघाटमा फ्रेस।
आँपको जुस पाइन्छ, आउनुहोस्,
ल आनन्द लिनुहोस्।
आनन्द लिनुहोस् यहाँको फ्रेस चिसो।
हेलो दर्शकवृन्द, म हो रविकरण लिम्बू। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर यो मूलघाटमा म आएको छु। यो मूलघाटदेखि अलिकति यता चाहिँ एकजना बोजूको चाहिँ दर्दनाक पीडा सुने र उहाँहरूले मलाई अनुरोध गर्नुभयो, कतै केही हुन्छ कि यसो सर सानो सानो यसो थोरै भए पनि सहयोग आउँछ कि, नभए पनि उहाँको भिडियो एकचोटि बनाइदिनुहोस् न भनेर मलाई भन्नुभयो। एकजना जुस बेच्नुहुन्छ, उखु बेच्नुहुन्छ, उहाँ हामी चाहिँ टिकटकमा भेट भएको। उहाँले चाहिँ मलाई भन्नुभयो हेरौँ उहाँ को हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, उहाँको घर यस्तो छ। ल भावना राई, के के पो
भावना राई हो।
भावना राई। बोजूको कपडाहरू कहिले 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 धुनुहुन्छ, सघाउनुहुन्छ।
कपडाहरू फोहोर थियो क्या यो, बिमारी हुँदा त कहिले धुनु उहाँको घर।
यो उहाँको घर, यो चाहिँ
अब हामीले दिउँ गरौँ सहयोग गरौँ भन्दा सक्दिनौँ होइन, पकाएर खानु चाहिँ आफै खानुहुन्थ्यो, अहिले चाहिँ सक्नु हुँदैन।
ए खै कहाँ हुनुहुन्छ उहाँ चाहिँ? बोलौँ न, बोल्नु मिल्छ?
उता भित्रै हुनुहुन्छ,
लु यो उहाँको घर है, यो उहाँको घर है।
भित्रै हुनुहुन्छ,
ओहो दिदी नमस्ते।
बिजोग छ,
खै हिँड्नु त, हिँड्नु त, हिँड्नु त, हिँड्नुहोस् त तपाईँ, कहाँ घर?
भित्र हुनुहुन्छ।
ल यस्तो छ। यो दाउराहरू आफैले लाउनुहुन्छ उहाँ?
हिजो दौरा खोज्नु जाँदाखेरि बिरामी भएर लडेर घुँडाहरू दुखिरहेको छ। अघि मैले चिया पकाइदिएको, हामीले दिएको खानुभयो।
ए हो, लु यस्तो छ है।
उता हुनुहुन्छ, त्यो लडिन्छ है यता राम्ररी हेर्नु, सबै त्यस्तो छ,
ए लु यस्तो छ, पाल पाल परेको रहेछ उहाँको घर।
उता हुनुहुन्छ।
ए नमस्ते दिदी, नमस्ते। बिरामी हुनुहुन्छ? घर लु हेर्नुहोस् है दर्शकवृन्द। ओहो ल यो उहाँको खाट। यता चाहिँ मलाई डर लागिरहेछ।
अब हेरेर घर बनाउनु
ए लु उहाँको घर यो।
खाना।
अनि ए लु अलिकति कुरा गरौँ।
आँखा छ।
ए
कति वर्ष पुग्नुभयो?
म
हजुर
3 सालले कति वर्ष पुग्यो?
3 सालले? ए ठ्याक्कै 80 वर्ष पुग्नु भएछ। ए अनि तपाईँको पहिलाको घर चाहिँ कता?
रामेछाप, 2 नम्बर रामेछाप।
रामेछाप। ए तपाईँको बाबाको नाम?
मेरो बाबाको नाम
हजुर
सिंहबहादुर,
सूर्यबहादुर के थरी?
सिंहबहादुर तामाङ।
तामाङ। मम्मीको नाम चाहिँ, आमाको नाम
आमाको नाम माया कान्छी।
माया कान्छी तामाङ भनेर चिन्नुहुन्थ्यो। अनि तपाईँको काकाहरूको नाम थाहा छ?
मेरो काकाहरू त छैन, म बडो बाउ
चाहिँ के भनेर चिनिनुहुन्थ्यो?
बडो बाउ थियो, बडो बाबु चाहिँ ऊ भन्थ्यो,
के?
मुनि के पो भन्थ्यो।
चिन्नुहुन्न हौ, धेरै अगाडि आउनु।
ए अनि तपाईँ यहाँ मूलघाटमा चाहिँ कति सालमा आउनुभएको?
म चाहिँ यसो अब छोराले 6 महिना भन्दाखेरि छोराको बाउ मऱ्यो।
6 महिना हुँदा भनेको? तपाईँको छोराको बाबा मर्नुभयो। बिहे गरेको कति महिनामा?
बिहे गरेको खोइ कति महिनामा गऱ्यो, कति महिनामा गऱ्यो।
वर्षमा भनौँ न, छोरै भइसकेपछि त।
हामी आमा छोरा, उसले भन्छ अरे 12, 14, 15 वर्षको जेठो कान्छो छ भन्छ अरे, मैले भन्छु।
छोरा आउँदै आउँछ त, छोरा मैले देखेको छुइनँ निस्केको।
मैले भन्छु, उसले भन्छ, म भन्छु 20 वर्षको जेठो कान्छा आमा छोरा भन्छ।
अनि छोराको नाम चाहिँ के हो? छोराको नाम के हो?
छोराको नाम?
हजुर।
छोराको नाम त
चिन्दैन हौ, थाहा छैन।
छेवाङ लामा।
छेवाङ लामा?
छेवाङ लामा।
छेवाङ लामा भन्नुहुन्थ्यो। अनि तपाईँले कति वर्ष भयो त छोराले छोडेर जानुभएको? छोराले
खोइ भयो होला।
धेरै भयो। अनि तपाईँ चाहिँ के को सिलसिलामा यहाँ मूलघाट आइपुग्नु भयो?
म त यसो ठेक्का बट्टा गर्दै आएको नि।
आमा चाहिँ ठेकापट्टा गर्दै? पहिला ठेकदार काम गर्नुहुन्थ्यो?
पहिले ठेक्का काम गर्थ्यो। त्यो मालबासामा, त्यो मालबासाको
यतापट्टि फर्किनु न।
त्यत्रो पहाड मुनि, त्यो पहाड मालबासाको पहाड मुनिको 12,000 मिटर गेबिङ मैले त्यो ठेक्का गरेर
ए हो र आमा? त्यतिखेर?
म त ठेक्काबाट गरेर हिँडेँ।
अनि सुन्नु न, कति वर्ष भयो छोड्नु भएको?
छोड्नु भएको त
धेरै भयो नि, नसकेर होला नि है।
धेरै यहाँ होटल चल्थ्यो त।
ए पहिला यहीँ बस्नुहुन्थ्यो, यही घरमा?
यो घरमा त पर बसेको थियो।
गर्मी हुन्छ भनेर यस्तो टिन नलाउनु भएको हो के।
त्यहाँ पुलमा यो पुल पनि, पुलको पनि आधा गरेँ नि मैले।
ठेक्का?
तल धुलै पुल थियो, गाडी हिँड्ने तल।
त्यो मूलघाटमा?
तल।
भन्नुहोस् त।
त्यहाँ गऱ्यो, त्यहाँ गरेर अनि जाने यता माथि ठुलो पुल सर्यो, ठुलो पुलमा सरेपछि
अनि त्यो ठेक्का पनि गर्नुभयो, अनि ठेकदारहरूले खाना पकाइदिनु भयो होला।
खाना त पकाइदिएन, आफै ठेक्काबाट गर्छ, आफै पकाउँछु खान्छु। 12,000 मिटर गेबिङ त्यो मालबासाको पहाड मुनिको मान्छे लिएर गरेको।
ए है त्यतिखेर। अनि तपाईँको बाबा आमा दाजुभाइ कोही कोही पनि थाहा छैन?
के के बोक गर्यो।
अनि रामेछाप जानु भएन तपाईँ यता आएपछि कहिल्यै जानु भएन? घर खोज्दै जानु भएन?
गएन, के गर्नु, कोही पनि थिएन आफ्नो भन्ने मान्छे। एउटा खाइबा लामा भन्ने आफ्नो भताइ थियो। बागमतीको पुल चुट्दाखेरि
यतापट्टि फर्किनु।
पुल लगिहाल्यो, बागमतीको पुल चुट्दा।
पुल चुड्यो?
पुल चुट्दाखेरि लगिहाल्यो मेरो भताइ खाइबा।
घरहरू? घर पनि बगायो त?
बगाइने, त्यसको साका साका सन्तानै गएपछि बगाइन त। बागमतीको पुलै चुट्यो रे, चुट्यो।
अनि जानु भएन? अनि बुढाको घर चाहिँ जानुभयो कि भएन? बुढाको घर? बुढाको घर चाहिँ तपाईँको श्रीमानको घर?
बुढो जाँठो के बुढा, त्यो बच्चा जन्मेर 6 महिनामा बुढो मऱ्यो, बुढो पनि मऱ्यो। त्यसको 1 वर्षमा सासू मऱ्यो।
अनि कहीँ जानु भएन? अनि यत्तिकै यत्तिकै तपाईँ
गएन। अनि छोराले भन्यो, आमा पछि नाभि आएछ, नाभि आउँदा छोरा घर धनी चाहिँदो रहेछ नि, जग्गा जमिनको धनी चाहिँदो रहेछ नि। अनि गयो, लिन आएछ, गयो, छोरा मात्रै पठाएको हुँदैन रे, छोरा मात्रै, आमा पनि चाहिन्छ भनेर भन्यो। अनि म पनि गयो। अनि गएर आया आया।
अनि यहाँ तपाईँ एक्लै बस्नुहुन्छ है?
एक्लै एक्लै, मेरो भताइ बुहारीहरू छ, हेरचाह गर्छ।
अनि उहाँले तपाईँले सघाउनु हुँदो रहेछ? उहाँले कहिले कहिले तपाईँले सहयोग गर्नुहुन्छ?
मेरो बुहारीले नै गर्छ।
बिरामी हुँदा? ए बिचरा। अनि खाना एक्लै पकाइ खानुहुन्छ?
खान्छु, पकाएर खानु सक्दा त खान्छु, नपकाएर खानु त बुहारीहरूले पकाइदिन्छ।
ए अनि तपाईँको टोयलेट चाहिँ कता? टोयलेट चाहिँ कता जानुहुन्छ?
ऊ तल।
जानु सक्नुहुन्छ?
हुँदैन।
अनि यो चाहिँ तपाईँको घर?
ए, अनि यहाँ अलिक ठुलो हावा आयो भने त उडाउँदैन?
उठ्दैन।
उड्दैन?
उठ्दैन।
यो त बनाइदिनु भएको पछाडि।
ए, यो चाहिँ पछाडि बनाइदिनु, कसले बनाइदिनु भएको यो पछाडि चाहिँ?
यो कसले भन्दा नि त्यही समाजले नै, गाउँ समाजले नै।
तपाईँ घर कता हो?
ए, यो समाजले बनाइदिनु भएको?
तपाईँ घर कता?
मेरो घर अलिक मासतिर।
कहाँ?
अलिक मासतिर मेरो घर।
कता माथि?
मेरो बसन्तपुर।
ए।
यस्तो छ।
यहाँ के छ यहाँ?
लिपिदिन्छु भन्दा नि ढलाइ गर्छु भन्छ। यहाँ पहिला बाख्रा पाल्नुहुन्थ्यो
कसले?
उहाँले नै। कहाँ हामीले त यहाँ पुग्दैन नदिने।
उहाँले नै?
बाख्रा पाल्यो, खसी बाख्रा पाल्यो, ठेक्का पट्टा गर्यो।
आजै नगर्दै
मैले के गरेँ के गरेन।
तपाईँसँग ग्यास छैन?
चुल्हा
ग्यास?
आए।
तपाईँसँग ग्यास छैन? ग्यास?
छैन।
चलाउनु जान्नु हुँदैन।
कसले किनिदिन्छ ग्यास?
अनि यो आँप चाहिँ कहाँदेखि ल्याउनु भएको?
आए।
आँप चाहिँ कहाँदेखि ल्याउनु भएको?
आँप? आँप त पर भुवालले दिएको।
ए लु,
हिजो दाउरा खोज्नु जाँदाखेरि हराएर राति खोजेर लिएको सबै घाउै घाउ।
कहाँ दाउरा खोज्नु जानुभयो?
परतिर जानुभएको रहेछ। रात परिसक्यो, बत्ती बालिदिएँ, पल्लो घरमा सोधेको दाउरा जानुभएको छ भन, अनि खोज्दै खोज्दै जाँदा त उता रहेछ, अनि बोकेर ल्याएको।
बोकेर? कति बजे राति?
राति 7 बजे राति, किनभने हुँदाखेरि त बत्ती बाल्नुहुन्छ नि त, बत्ती थिएन।
मेरो खुट्टो
अनि त्यहाँ कहाँ गयो कहाँ गयो, अनि बत्ती बालेँ।
मेरो खुट्टो दुख्छ।
अनि त्यो पल्लो घरमा सोद्धा म पनि अबेला आउँछु नि त, राति आउँछु। अनि सोद्धाखेरि चाहिँ दाउरा डोको बोकेर जानुभएको थियो भन्यो। अनि त्यहाँदेखि खोज्दै गयो, खोजेर ल्याएको।
अनि तपाईँले सहयोग गर्नुहुन्छ?
अब नभएपछि छिमेकमा होइन, अब गाह्रो हुन्छ, दिनमा भ्याइँदैन दिउँसो, आफू पनि बिजी हुइन्छ।
रेखदेख गर्नु पऱ्यो अलिअलि है। ए ठिकै छ, बिचरा उहाँको घर यस्तो रहेछ।
अनि अब
लु है दर्शकवृन्द, सहयोग कि मनकारी मनको दानी व्यक्तित्वसम्म यो घर चाहिँ पुर्याइदिनु होला, किनभने उहाँको चाहिँ वास्तवमै कोही कोही पनि हुनुहुन्न रहेछ।
मेरो यो खुट्टो चल्दैन त।
एकदमै पीडादायक
ए डुम रहेछ,
यो खुट्टो चल्दैन।
भिडियो छ एकदम। अब के भन्ने होला, रामेछापबाट आउनुभएकोले अब केही थाहा छैन।
यहाँ पिल्सेछ पनि।
डुम भएको रहेछ।
अनि अब यस्तो हुनुहुन्छ उहाँ चाहिँ।
हिँड्दैन, सक्दैन।
अब घरै उहाँको यही हो,
घरै पहिल्यैदेखि यहाँ त होटल थियो पहिला, ठुलो ठुलो, 5वटा 6वटा खसीहरू सिद्धिन्थ्यो, सुँगुरहरू।
उहाँले चलाउनुहुन्थ्यो, उहाँले सिधाउनुहुन्थ्यो।
अनि के अरे यस्तो टिन मान्नुहुन्न थियो, के अरे छानाको मात्रै क्या, टिनले पोल्छ भनेर नबनाउनु भएको।
ए खरको थियो, अहिले चाहिँ छैन।
पहिला खरकै हो यो हिजो अस्ति पोहोर त लगाइदिएको होला यो मिलेर सबै समाजले यहीँ कुदाएर बस्छ।
ए यो यसो अलिअलि यसो पैसा उठाएर
पैसा उठाएर यो सबै उयो के पो भन्छ श्रमदान जस्तै सहयोग सबैले एक एकजना घरको एक एकजना मिलेर उठिदिनु भएको।
चन्दा सहयोग, ए श्रमदान। ए यो चाहिँ उहाँको मुनि उहाँको टोइलेट छ, हेर्नु न, चुला पनि नरहेछ।
टोइलेट हाम्रोमा गर्नुहुन्थ्यो यता सक्दाखेरि, अहिले अब सक्नु हुँदैन। अनि त्यही भएर यो लिपिदिन्छु गरिदिन्छु भन्दाखेरि आफै ढलाइ गर्छु भन्नुहुन्छ। अस्ति सक्दाखेरि
अब यो सबै यहाँ दुली दुली परेको छ त कसरी लिप्नुहुन्छ यिलो? यस्तो छ।
होइन, अस्ति नै अलिअलि हुँदाखेरि, अब अहिले त धेरै भयो, आफै मेरो पैसाले गर्छु भन्नुहुन्छ।
ए उहाँले। अनि ऊ आमा, अनि यहाँ पर एउटा आश्रम छ नि, थाहा छ? आश्रममा जान मन लाग्छ लाग्दैन?
कहाँ?
यहाँ तपाईँहरू जस्तै बस्ने विश्रान्ति छ त, तपाईँहरू जस्तै बस्ने, कोही कोही नभएकोले त्यहाँ राखिदिन्छ त, थाहा छ तपाईँले विश्रान्ति?
शान्तिमा आश्रममा जानुहुन्न त,
यहीँ मुलघाटमा छ त एउटा।
ए पर।
जाँदैन भन्नुहुन्छ।
किन?
ए तपाईँले जाउँ भन्दैन त्यहाँको मान्छेले?
जाउँ भने के जानु बिचमा?
नजाने।
जानु हुँदैन। त्यो पहिले नै नमर्दैखेरि च्यान
ए
यो तपाईँको झोला त
घाटामा बस्नलाई।
ए पानी ए पहिल्यै है च्यान मात्रै थियो त्यहाँ?
अनि मऱ्यो, आफू मरेको छैन, च्यान घाटामा बसिरहने रे।
ए त्यो च्यान घारी जस्तो लाग्छ त्यहाँ, च्यान घारी जस्तो लाग्छ भनेको नि।
च्यान घारी त हुँदैन, अब तल तल मान्छे पोल्छ, त्यहीँ नै मान्छे पोल्छ। अनि त्यही माथि यही कोसी छ, कोसीमा मान्छे पोल्छ, यहाँ बस्छ।
त्यहाँ नजाने तपाईँ?
जान्दैन।
ए
आफूले दुःख गरे घरमै बस्छु। आइ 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 आइ।
यहीँ बस्ने भन्नुहुन्छ कि, अब यहीँ बस्ने भन्नुहुन्छ, आफूले सहयोग गर्नु आफूसँगै हुँदैन, त्यही भएर म त बिजोग छु, अप्ठ्यारो छु।
अप्ठ्यारो होइन?
यसो सकेको चुलै यो यस्तो राम्रो
अनि उहाँको चाहिँ चुलै यो है, थाल बटुकै त्यही
थालबटुको त खै होटल गरेको अरू थियो, कडा हुनुहुन्छ।
यस्तो कडा हुनुहुन्छ अहिले चाहिँ अलिक
आज चाहिँ नर्मल बोल्नुभएको हो, नत्र भने त अँ सकिँदैन।
नत्र अब चिन्नु दिनु न। ओहो, अब के गर्ने होला, पालै पाल्छ, यहीँ बस्नु हुँदो रहेछ।
गरिसक्नेसम्मलाई एक मुठी झिक्रा ल्यायो भने भात तिउन पाकिहाल्छ। यतै छ झगडा झिक्रा फरक पारी ल्यायो पकायो।
ती बिजोग त मैले लगभग लगभग फर्स्ट टाइम होला भिडियो त धेरै मैले पनि बनाउँछु, बनाउनु चाहिँ साँच्चै उहाँको चाहिँ यस्तो छ। अब यही यति दाउरा खोज्नु जानुभएको थिएन हिजो उहाँ, त्यति नै
यो यति खोज्नुभएको थियो, अनि लडेर भुराहरू पिसाएर
तपाईँले ल्याउनु भयो। म एकचोटि यता खिच्छु ल उहाँको घर चाहिँ।
बोकेर
ल ए ल, यति पिलर यति गाडेर बस्नु भएको छ है उहाँ चाहिँ। ल यो घर, यही घर हो, तपाईँले भित्र देखिहाल्नुभयो, यहाँबाट उठाएको। यो खामहरू लड्यो भने त, यो खामहरू त सबै भाँचिएको छ त यता।
अरू मध्ये माइला घरमा छ।
ओहो लु हेरौँ त,
ओइ मध्ये माइला घरमा छ।
यो खामहरू भाँचिएको रहेछन्। ल के भन्ने।
यहाँ बाख्रा पल्लो।
अनि उहाँ चाहिँ अब अहिले चाहिँ दिशा चाहिँ धन्न गर्नुहुन्न क्या, तर पिसाबै पिसाब गनाउनु भएको छ उहाँ बोजू चाहिँ। ल उहाँले सुने, तपाईँहरूले सुनिहाल्नुभयो। अब धेरैभन्दा धेरै के भन्ने, मन्दिरमा भेटी चढाउनुको अर्थ चाहिँ उहाँहरू जस्तोलाई चढाउँदा राम्रो होला। उहाँको यही घर हो। यो घरमा चाहिँ एकैजना मात्रै बोजूको, उहाँको कोही कोही पनि छैन हुनुहुन्न। अब मैले उहाँको घर खिचेँ, उहाँको घर जस्तोको त्यस्तै तपाईँले देखाएँ। यही घर हो, उहाँसँग केही पनि छैन। त्यहाँ देखिहाल्नु भयो।